गयो होइन
भयो।
घुमफिर।
Continue on Peshok Road for 28 kilometers.
यो गाडी यो।
अझै।
गाडी हेर्नु है।
उकालो पुरा। आम्बो। पहिला हामी रात झरेको, ए राति गएको यहाँ हुँदै थियो नि।
टी गार्डन म्याप ठिकै छ।
यो के टी गार्डन आइसकेको छ?
पेसोक टी गार्डन हौ, यहाँ लेखेको छ पेसोक।
खै यो बाटो होइन क्या भाइ?
त्यही भन्नु हौ। विक्रम दाजु भन्छ पेसोक भनेको कि होइन, पुरानै सही बराबर यो खै रोडमा।
हाम्रो घर तलै आएको त पहिला लिएको।
गुगल म्यापले के भन्दैछ? दामी चलेछ नि त है।
पिक्चरहरू सुटिङ गर्ने। तर उकालो कति बेसी तेल बेसी खान्छ अरे उकालोमा हो।
दार्जिलिङ हौ, ट्याक्सी कुदिरहेको छ। दुई नम्बर जानु न।
त्यहाँबाट खरसाङ पनि देखिन्छ अरे नि माथि त्यसोबाट जाऊ।
खरसाङ हो, के को खरसाङ? This road is maintained by the Government of West Bengal, PWD.
भर्खर घाम निस्किँदैछ नि। कति चाहिँ पुगेछ हामी?
यो
अँ, हामी यहीँ झऱ्यो, यहीँ टोइलेटहरू गरेको अब त्यसो माथि हो। यहाँनिर टोइलेट गरेको नि हो, आइपुग्यो हो रहेछ यो। यहाँनिर उहाँ गरेको टोइलेट हो रहेछ। यहाँको जग्गा नपाएर यहाँ जङ्गलमा गरेको नि।
भाउदैन।
भाउदैन फुलपाती मैले आउँदा हो।
दार्जिलिङ।
अँ हो रहेछ, अब त्यो बाटो अँ जस्तो लाग्यो। त्यो देखेर चाहिँ मैले नोटिस गरेँ नि। यहाँ चाहिँ त्यो आयो नि त। ओ माथि चाहिँ खरसाङ बजार हो नि, देखाउँदैन नि खरसाङ।
खरसाङ हौ, खरसाङ होइन खरसाङ भन्छ।
छुर्पी 50को होला हो।
20 रुपियाँ।
के चाहिँ महँगो भएको छ है?
नेपालमा यस्तो छ त। गाडी अन्त
म त रहेछ है।
कति बज्यो होला?
रोड चाहिँ हाब्बी दामी अब। चिसो छ नि हौ दार्जिलिङ त।
त्यो चाहिँ पाहाड किनारी भन्छ। रोड त भएन।
कति जग्गा छ है यताको।
हाम्रो चाहिँ आँगन गर्दैन दार्जिलिङमा रोड।
ए कताको भने पेसोक टी गार्डन पनि काटेको अवस्था।
पेसोक टी गार्डन।
पानी थापेर पुरा राम्रो।
विप्लव
अँ, अब एउटा कटा हो पेट्रोल होला। बिनामा गुगल हेर्दैछ त्यसै हो। झरेर रुख यहाँ।
है।
यो चिया बगान हो, चिया बगान।
फ्याक्ट्री।
यहाँ जाँदाखेरि चाहिँ रोक्छ अरे भने कि भन्दा दाँत भाइले के गर्नु आउँदा त।
भनिन्छ छिटो फोटो यहाँ।
हो नकिन भयो जाउँ क्या फर्किन्छ हौ। यता टी डल्लै ठुलो ठुलो हुन्छ सधैँ त।
टाढा छ नि अब, अन्त टिप्नु पर्ने कति कलम काटेर अब टिप्ने बेला हुन्छ।
ए यता सिधै उकालो।
हाम्रो छ ल।
चिसो है। त्यहाँ पनि सिक्किम गर्नु रहेछ।
दार्जिलिङबाट छ। त्यो ठुलो दामी।
अहिले भरे आउनु भोलि आउँदा खिच्नु होइन, भ्याउँछ न त खिच्नु भने के छ अन्त उयो भन्दा है।
के को गीत त तिमी
नेट चलेको छैन। घुम्यो कति बाटो अप्ठ्यारो। अब पुग्नु आँट्यो जस्तो लाग्यो, टोइलेट आउनु आँट्यो जस्तो लाग्यो।
नानी? खिर्की खोल। अहिले नि बसी घुम्ने हेर्न रबिता नानी, हेर्नुपर्छ, फेरि फेरि आउनु पाउँछस्।
अरू भयो है, तल्लोपट्टिबाट हेर्न खिडकीबाट। आम्बो, कस्तो दामी हेर नि रेस्टुरेन्टहरूलाई। आमा, मेरो त घुम्ने ठाउँ रहेछ त। एकछिन घुमिराख्नु क्या हो, घुमिरहेको होइन घर ऊ खुल्ला हेर नि।
दिँदैन होला। कहाँ अहिले बाटो ठिकै देखाउँछ मेरो नानी?
सिधै जाँदैछ हौ घर हेर फुल अमिताभ बोकेर देखि त न उमाथि कस्तो दामी थिएछ नि।
ठिकै छ। मान्छे लामा हट्टा।
पूजा त कस्तो गर्दो रहेछ त, पूजा कस्तो गर्दैछ। आम्बो, wow, so amazing.
जोर बङ्गलो हो।
Bungalow. Good morning people. हामीले यो कहाँ देख्यौ त? ओम नमः शिवाय।
त्यो नगर बिस्किट खोलेर दिएर
कोही कहाँ अब कोही न।
भट्ट नि छ हल्का पनि छैन है।
ममा त त्यसले खतरा बनाएको
जोड।
एमएलको गाडी चाहिँ कहाँको हो? मध्य प्रदेश।
हरियाणा।
नेट पनि छैन।
गीत के भयो नानी?
ल यो लगाउनु। अँ दामी दामी लगाउनु एकदमै।
Head west on Rishi Road.
के रोड अरे यो?
रेसी।
Continue on Rishi Road for 13 kilometers. You're back online. You are on the fastest route. You should reach your destination by 9:41 a.m.
कहिले एकछिन बिर्स्यो काम लाग्यो।
ढाड किन? ढाड दुख्छ नि।
आम्बो, खतरा बाटो। दोकान।
होइन, खाने क्या?
कस्तो दामी रहेछ नि त बाबाजी। यहाँ चाहिँ खालि भ्यू रहेछ नि फोटो खिच्ने। Oh my God, amazing and beautiful place. न नेट चल्छ है, अल्छी लाग्दो रहेछ।
बाइक लिएर आएन भने त्यो बाटो खुल्लै हुने थियो। बाइक लिएर गयो भने त खुल्ला हुने छ। अब यहाँ पो भनेको होइन, नेट दिएर आएको यहाँ कता जानु?
पहिला उहिले हिँडेको कहाँ, अहिले 10 वर्षको कुराको कुरा नगरौँ न। हाम्रो 10 इयर्स भनेको त्यो पनि अर्कै कुरा।
यहाँ यता याद गर्नु नि, मैले यो साइड याद गर्नु ल। घुमाउँदा के गर्दाखेरि ल, पुरा गाडी त घुमाउँदा साइड दिँदा याद गर्नु। अर्को गाडीले हिर्कायो भने कहाँ
निको पनि साह्रो है, सेम सेम बाटोहरू रहेछ हौ यहाँ त, नचिन्ने रहेछ नि हौ, साह्रो रहेछ।
यहाँ त आफै चलाउनु। अघि आएकै बाटो जस्तो छ,
यस्तै जाडो।
अघि आएकै जस्तो लाग्यो।
यस्तो जाडो पनि छ, सेम बाटोहरू। पहिला पहिलाको भिडियोहरू मैले डिलिट गर्नु ठुलो भुल गरेछु नि।
उयो यस्तो खिच्नुपर्छ हौ, यहाँ सेम
बाबा,
यस्तो
मलाई त याद हुन्छ बाटो।
नेपालमा पनि यस्तै रुखहरू पुरा बेसी भेट्छ।
दामी गर्छ मलाई, दामी लागेको गर्छ क्या।
खाएको छ नि।
सफा सानो है,
कहाँ ठुलो अन्त
दुईवटा गाडी आउने होइन।
साइड हुन्छ।
म फेरि एउटै छ हौ बाटो पनि, खालि सल्लाह गर्ने। त्यो युट्युबमा त खालि गीते घाटीहरू पो देखाएको थियो, अम्लिसोबारीहरू।
यो त सिक्किममै हो।
ए हामीले देखाएको छ। यताको सामान यता ल्याउँदैछ होइन, पक्कै यता महँगो रहेछ, यता सस्तो छ रहेछ। यता बजार छ नि त ठुलो, मिरिक बजार।
यस्तो हुन्छ नि, त्यो साइडमा लाग्छ नि बाबा, त्यो
ल बेसी डर लगाएर गए जस्तो छ गाडीको।
बिग्रेर भगाउन
यहाँ हुँदी चाहिँ हाम्रो जति टाढो रहेछ घर, किनभने त केसरीहरू छ नि फलेको।
लेकै हो नि त। कति दामी पार्किङ गर्ने बनायो मैला। पपुलेसन ज्यादा हो।
अलिअलि घुम्ने ठाउँहरू पनि बनाएको छ बिस्तारै होइन, बस्ने ठाउँ।
नेपालमा पनि यस्तै यस्तै हुन्छ।
Same same same. Darjeeling हुँदै, सिक्किमबाट दार्जिलिङ हुँदै, दार्जिलिङ टु कन्याम हुँदै, इलाम हुँदै, नेपाल हुँदै पो लेखेर लाउनुपर्छ हौ। म
कुनको जग्गा भनेर नम्बरबाट छुटिहाल्छ नि त। को राम्रो छैन मेरो भाइले आउनु
बेसी नै गफ दिन्छ नि नेपालका ए यताको ड्राइभरहरू पनि।
सिक्किमको हौ।
अन्त त फुर्के हुन्छ नि टुरिस्ट बोक्नेहरू।
टुरिस्ट होइन हौ, त्यो आफ्नै घरको फ्यामिली लिएर तल बनेछ भोलि आउने पछि आउने।
यता उकालो पर्छ भरे फेरि पर ओह्रालो कस्तो कुइनारो छ नि हौ हाम्रो।
त्यो सबै
गुड मर्निङ भनेको क्रस त
तल्लो चाहिँ
बाबा बाबा बाबा।
गाडी पातलो नि सिलगढीको भनेर
सिलगढीमा यति बेला भने त आम्मामा।
क्रिङ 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 मस्त
यता अलिक खर्च बेसी है, त्यस्तो रहेछ।
कस्तो हौ
हामीलाई त्यो तल नजाने भएर नि उकालो आउनु नै पर्थ्यो नि, उता फेरि उकालो हो नि त, बर्नेदेखि उकालो चाहिँ इलाम कन्यामसम्म उकालो हो नि फेरि त्यता फेरि। अब त डनहरू है।
याद हुन्छ भने कस्तो
Oh my God. अघि अघि पार्वती मिस रहेछ।
नेपालको बाटो कस्तो छ।
अनि
In 200 meters, continue straight onto Rishi Road, State Highway 12.
हामी त यहाँनिर बानी भएको नि रिनामा बस्नु। अहिले सिक्किममै कति जाडो भएको छ नि अब, जाडो महिनामा हेब्बी जाडो नि अब त पुग्नु आँटे जस्तो लाग्छ, यस्तै थियो नि। उयो बिचमा कटुस क्या दामी डिजाइन बनाएछ हौ।
कुमारको गाडी
अँ हौ,
जिजस क्रिस्ट।
ओ my goodness, picture है हामीले लागेको जस्तो लाग्दैछ कहिले कहिले त रमाइलो हुँदो रहेछ हौ। हामी त हिमाञ्चल पुगेन। भान्सा काट्दा यहाँनिर एकदम भिडभाड। 1500 गाडीको रेन्ट मात्रै। त्यो भाडामा पो आउनु पो राम्रो रहेछ, एकदम कस्टली है। आमामामामा, लगभग गाडीको रेन्ट के भन्छ यो अब पर्मिट तिरेको, भान्सा तिरेको र रोड पर्मिट तिरेको लगभग इन्डियन 2000, 2000 something, 2300 rupees जस्तो लाग्ने रहेछ। भनेपछि निकै कस्टली हो हाम्रो लागि। पट्टि जानुपर्ने छ। यी हामीहरू ल नेपाल आइपुगेको अवस्था है।
त्यहाँनिर मजाले हेरेर।
सिक्किम हुँदै अनि दार्जिलिङ, दार्जिलिङ हुँदै नेपाल सम्मको यात्रामा हजुरहरूले साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि आउनेछ नेक्स्ट ब्लग, फेरि भेटौँला है हजुर। Bye bye.